जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 338औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। माननीय गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। एक रिपोर्ट।
माननीय गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। उहाँ प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। सलामी ग्रहण पश्चात गृह राज्यमन्त्री श्रेष्ठले प्रधान कार्यालयको निरीक्षण गर्नुभएको थियो भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले उहाँ समक्ष संगठनका विविध विषयमा केन्द्रित रही प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरण पश्चात माननीय गृह राज्यमन्त्री श्रेष्ठले सशस्त्र प्रहरी बल नेपालका उपत्यका स्थित राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
उपस्थित सम्पूर्ण सकल दर्जाका सबै मित्रहरू, यसको स्थापना कालदेखि अहिलेसम्म आउँदा सशस्त्र प्रहरी बलको भूमिकालाई काहीँ कतै पनि कमजोर भयो भन्ने ठाउँ छैन। सबै प्रकारका भूमिकाहरूमा असीमित प्रकारका आफ्ना भूमिकालाई पनि पुरा गर्दै सीमित साधन स्रोतबाट राष्ट्रले, जनताले अपेक्षा गरेको कुरालाई पुरा गरेको यो सङ्गठन हुनुको नाताले अहिलेसम्म सीमा सुरक्षा बलदेखि लिएर राष्ट्रमा विद्यमान विभिन्न प्रकारका जुन प्रकारको सङ्कटहरू आइपर्छ त्यस बेलामा सशस्त्र प्रहरी बलको आफ्नै प्रकारको विशेषता रहिआएको छ।
कार्यक्रममा बलका सकल दर्जाका तर्फबाट धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा राज्य प्रदत्त जिम्मेवारीलाई सकल दर्जाले इमान्दारिता, कर्तव्यबोध एवं सेवाप्रति निष्ठावान रही पूरा गर्दै आएको र भविष्यमा पनि आम नागरिकले आफूलाई सुरक्षित अनुभूत गर्ने गरी कर्तव्य पथमा किञ्चित विचलित नभई अहोरात्र लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत उपत्यका स्थित सशस्त्र प्रहरी बलका इकाइ प्रमुखहरू एवं अन्य एपीएफ अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित सिसम 19 गुल्मपति तथा स्टाफ तालिमको यही भाद्र 15 गते एक समारोहका बीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले सोही प्रतिष्ठानमा सञ्चालित सिसम 12 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम र सिसम 12 सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको समेत उद्घाटन गर्नुभयो। महानिरीक्षक श्रेष्ठले सो अवसरमा उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सोही प्रतिष्ठानका सशस्त्र प्रहरी नायब महानिरीक्षक मन्दीप श्रेष्ठले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृत, बिल्लादार, जवानहरू तथा सम्बन्धित तालिमका प्रशिक्षकहरूको उपस्थिति रहेको थियो। जीबीएस ग्रुप काठमाडौँले सशस्त्र प्रहरी बल नेपाललाई एक थान सर्भिलेन्स रोबोट प्रदान गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै आयोजित एक समारोहका बीच सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई जीबीएस ग्रुपका इन्जिनियर गणेश विक्रम सिंह आले र इन्जिनियर यज्ञप्रसाद देवकोटाले उक्त रोबोट हस्तान्तरण गर्नुभएको हो।
विपद व्यवस्थापनको क्षेत्रमा बलले प्रदर्शन गरिरहेको कार्य प्रशंसनीय रहेको बताउँदै सो ग्रुपले विपदका बेला विभिन्न वस्तुस्थितिका बारेमा जानकारी गराउनुका साथै खोजी तथा उद्धार कार्यमा प्रभावकारी हुने उक्त रोबोट हस्तान्तरण गरेको हो। भर्ना खुल्यो।
भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा भर्ना खुल्यो।
माग सङ्ख्या सशस्त्र प्रहरी जवान 2300, सशस्त्र प्रहरी परिचर अन्तर्गत भान्से 105, केस कर्तक 25, सूचीकार 15, चर्मकार 20 र कुचीकार 35।
उमेर हद सशस्त्र प्रहरी जवानका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। सशस्त्र प्रहरी परिचारका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
दरखास्त फारम बुझाउने मिति 2074 साल श्रावण 31 गतेदेखि 2074 साल भाद्र 28 गतेसम्म। दरखास्त फारम सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइटमा राखिएको छ।
दरखास्त फारम बुझाउने स्थान:
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ।
पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल मुख्यालय बराह बाहिनी पकली सुनसरी।
मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल मुख्यालय रुद्रवाहिनी पथलैया बारा।
मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल मुख्यालय महेश्वरी बाहिनी सुर्खेत।
सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल नेपाल मुख्यालय वैद्यनाथ बाहिनी अत्तरिया कैलाली।
सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालय लामापाटन पोखरा।
सशस्त्र प्रहरी बल नेपाल युक्ति तालिम महाविद्यालय बर्दघाट नवलपरासी।
सशस्त्र प्रहरी बल नेपाल तालिम केन्द्र नौबस्ता बाँके।
सशस्त्र प्रहरी परिचरका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मात्र फारम बुझाउन सकिन्छ। भर्ना सम्बन्धी विस्तृत जानकारीका लागि सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइट www.apf.gov.np लगइन गर्न सक्नुहुनेछ। सावधान! के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। हालै मात्र नयाँ जिम्मेवारी पाएका सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच प्रशासन विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेमकुमार साईले कार्यसफलताको शुभकामना सहित आवश्यक निर्देशन दिनुभयो। निर्देशनका क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक साईले वर्तमान समयमा बढ्दै गएको सुरक्षा चुनौती तथा आपराधिक क्रियाकलाप नियन्त्रण एवं रोकथामका लागि सबै सुरक्षा निकायहरूसँग समन्वय गरी शान्ति सुव्यवस्था कायम गराउनतर्फ विशेष ध्यान दिन उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित डिजास्टर रेस्पोन्स कम्युनिकेसन ट्रेनिङको मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै समापन गर्नुभयो। समापन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक खनालले प्रशिक्षकहरूलाई सम्झनाको चिनो समेत प्रदान गर्नुभएको थियो। समारोहमा तालिम प्रमुख प्रशिक्षक म्यारिवान बिट्टा र प्रशिक्षार्थीहरूको तर्फबाट सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश कुमार महतले आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित ब्यान्ड शाखामा सञ्चालित ब्यान्ड तथा बिगुल सम्बन्धी विभिन्न उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम मद्दती तथा सेवा निर्देशनालय प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक खडानन्द चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको ब्यान्ड शाखाले जनाएको छ। सशस्त्र प्रहरी परिवार महिला संघले समाजसेवाको क्षेत्रमा गत वर्ष गरेको कार्यहरूको समीक्षा एवं वर्षको आय व्यय विवरण प्रस्तुत गर्दै हालै 16औं वार्षिक साधारण सभा सम्पन्न गर्यो। यही भाद्र 16 गते सम्पन्न साधारण सभामा बोल्नुहुँदै संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठले समाजसेवाको क्षेत्रमा अझै रचनात्मक कार्ययोजनाहरू तयार गर्दै जनचेतनामूलक र सेवामुखी कार्यक्रमलाई निरन्तरता दिई लक्ष्य प्राप्तिमा सक्रिय रूपले लागिरहने कुरा व्यक्त गर्नुभयो। सोही अवसरमा अध्यक्ष श्रेष्ठले नवनियुक्त उपाध्यक्ष दिपा पौडेललाई संघमा विधिवत रूपमा स्वागत गर्नुभएको थियो। कार्यक्रममा संघकी सदस्य सचिव सरस्वती पाण्डे र कोषाध्यक्ष श्रीमती सुनिता श्रेष्ठले क्रमशः वार्षिक कार्य प्रगति विवरण र वार्षिक आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। सोही अवसरमा संघले गत श्रावण महिनामा आएको बाढीबाट प्रभावितहरूलाई राहत प्रदान कार्यमा सहयोग पुर्याउने हेतुले दावली मिलन क्लब काठमाडौँलाई नगद 1 लाखको चेक समेत हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र कर्तव्यको दोस्रो भाग। स्वीकार गर्नुहोस्।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी।
Yes please.
Jai Nepal sir.
Jai Nepal. के रिपोर्ट लिएर आउनुभयो इन्सपेक्टर साहब?
सर, विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन हुँदैछ अरे, त्यसैको रिपोर्ट लिएर आएको सर।
बसौँ न। कहिलेबाट सुरु हुने रहेछ?
आगामी हप्ताबाट चाहिँ तालिम सञ्चालन हुन्छ भन्ने जानकारी आएको छ सर महाविबीबाट। 4 दिनभित्र चाहिँ इच्छुक कर्मचारीहरूको नामावली सङ्कलन गरी हामीले तालिम केन्द्रमा रवाना गरिसक्नुपर्नेछ सर।
ल इन्सपेक्टर साहब, अनि कतिजना भयो त इच्छुक कर्मचारीहरू?
7 जनाको चाहिँ नामावली आएको छ सर मातहतबाट। हामीले 4 जना रवाना गरेर पठाउनु पर्नेछ। क्राइटेरिया मिट गर्ने कर्मचारीहरू छनौट गर्दैछौँ सर हामीले।
ए, तयार भए पश्चात रिपोर्ट गर्नुहोला। अनि इन्सपेक्टर साहब, आलो पालो मिलाएर बिदा छोडिरहनु भएको छ नि, प्रायः सबै कर्मचारीहरू चुनावमा खटिएका छन्, सबैलाई मिलाएर छोड्नुहोला।
बिदा गइरहेका छन् सर, पालै पालो चाहिँ बिदा पठाउने गरिएको छ। यता अफिसको काममा पनि बाधा नपर्ने गरी आलो पालो मिलाएर बिदा छाड्ने गरिएको छ सर।
अनि त्यो केही समय अगाडि दुर्घटनामा परेका किशोर छन् नि, कहाँ छन् तिनी अहिले, के गर्दैछन्?
हाम्रो अस्पतालमा चाहिँ उपचार गराइरहेछन् सर। स्थिति अहिले नर्मल नै छ। यो बायाँ कुमको नसा च्यापिएकोले गर्दा फिजियोथेरापी चाहिँ गराइरहेका छन् सर। अहिले अन्य घाउहरू चाहिँ निको भइसकेछ। म हिजो मात्र अस्पताल पुगेर आएको थिएँ सर, उनलाई भेटेर आएको।
ल इन्सपेक्टर साहब, यो सवारी साधन चलाउँदाखेरि हुने विभिन्न लापरवाहीले गर्दा यस्तो प्रकारको दुर्घटनाहरू हुने गर्छन्। यो सवारी साधन चलाउँदाखेरि हाम्रा सम्पूर्ण कर्मचारीहरूलाई अलि विशेष ध्यान दिएर चलाउने भन्नुहोला। बिदामा जाने कर्मचारीहरूलाई पनि राम्रोसँग ब्रिफिङ गरेर पठाउनुहोला। अहिले बर्सातको समय छ, यी विभिन्न लापरवाहीले गर्दाखेरि धेरै दुर्घटनाहरू बढिरहेछन्। बाढी पहिरो जताततै हामीले भोगेका छौँ, तर सबैलाई राम्रोसँग ब्रिफिङ गरेर पठाउनु होला। हिँडडुल गर्दा अलि बढी सजग हुनु भन्नुहोला।
हस् सर।
अनि इन्सपेक्टर साहब, एक टोलीलाई त 24 घन्टा हामीले स्ट्यान्डमा राख्नुपर्छ नि, कुनै पनि बेला मुभ हुन सक्ने गरी, त्यो त राख्नु भएको छ नि?
सर, हजुरको पहिलेको नै निर्देशन बमोजिम एक टोली 24 घन्टा स्ट्यान्ड बाई राख्ने गरिएको छ। अर्को एक टोली पनि ब्याक सपोर्टको रूपमा राख्ने गरिएको छ सर।
Okay good. अब पत्रहरू तयार भएपछि ल्याउनु होला। अहिले तपाईँ जान सक्नुहुन्छ।
हस् हस्, जय नेपाल सर।
जय नेपाल।
सदिच्छा दिदी।
भाइ, स्कुलबाट भर्खर आउँदै हो?
अँ, म स्कुलबाट भर्खर आउँदै हो। हजुर कहिले आउनुभएको? हजुर त एपिएफको असै रे है?
हो त, म एपिएफको असै त हो नि, थाहा थिएन र तिमीलाई?
थाहा त थियो नि। मलाई पनि एपिएफमा जागिर खान कस्तो रहर छ। तपाईँ जस्तै ट्याक्क युनिफर्म लगाएर ट्याक्क सलाम गर्ने कस्तो विचार छ।
ए हो र, भइहाल्छ नि, धेरै पढ्नुपर्छ, उमेर पुग्छ अनि त्यसपछि जागिर खाँदा भइहाल्छ नि है।
ए भइहाल्छ नि, मेरो पनि एपिएफमा जागिर खाने ड्रिम प्रोजेक्ट हो नि। बा आमाले जेसुकै भने पनि म त एपिएफमै जागिर खाने हो।
भइहाल्छ नि। अनि अहिले कति क्लासमा हो त तिमी?
ए सदिच्छा,
ठुलो बा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु बा, तिमीलाई कस्तो छ?
मलाई पनि ठिक छ ठुलो बा।
अनि कहिले आयो कि?
भयो म आएको त एक हप्ता जति।
ए दाइ आएन त?
नै आउनु भएको छैन दाइ त।
अनि आउनु बस, तिमीसँग दुईटा कुरा बुझ्नु छ।
के कुरा हो र ठुलो बा त्यस्तो?
पहिला बस न, अनि भनिहाल्छु नि। अनि नानी कहिले फर्किने त ब्यारेकतिर?
अँ बस्छु होला 2-4 दिन। अब त फर्किने बेला पनि हुन लाग्यो। यसो गाउँघरतिर कस्तो छ भनेर हेर्न निस्केको। अनि ठुले आमा बहिनीहरूलाई सन्चै छ ठुलो बा?
अँ ठिकै छ नानी, म त तिम्रै घरतिर आउन लागेको थिएँ, तिमी आएकी छेउ भन्ने थाहा पाएर तिमीसँग एउटा कुरा सोध्नु थियो क्या।
भन्नुहोस् न ठुलो बा, के कुरा हो?
अँ साँच्चै तिम्रो त्यो सशस्त्र प्रहरीतिर अहिले भर्ना खोलेको छ अरे नि, हो?
हजुर हो त नि, अहिले भर्ना खुलेको छ। अस्ति साउन 31 गतेबाट दरखास्त बुझाउन पाइन्छ।
ए अनि फर्म भर्ने टाइम त बाँकी छ नि?
छ ठुलो बुवा, यही भदौको 28 गतेसम्म छ क्यारे। किन कसैलाई जागिर खुवाउन लाग्नु भयो क्या? कतै बहिनीहरूलाई जागिर खान पठाउन लाग्नु भएको त होइन?
हो नानी, हेर न, मलाई पनि त्यो दुईटा छोरीलाई यो राष्ट्रको राष्ट्र सेवक बनाउने ठुलो धोको छ। अब पहिला मैले पनि फौजीमा जागिर खान गएको, उमेर पुग्यो भनेर फर्काइदियो भने।
ए हो र, तपाईँ पनि भर्ती हुन जानुभएको थियो?
छोरीहरूलाई राष्ट्रको सेवा गर्ने ठुलो रहर छ, त्यसैले उनीहरूलाई सशस्त्र प्रहरीमा जागिर खुवाएर राष्ट्रको सेवा गरेको हेर्ने रहर छ बा नानी मलाई त।
ठिकै छ नि ठुलो बा, अब तपाईँको इच्छा बहिनीहरूले पुरा गर्छन्। बरु आवेदन दिन छिटै लगाउनु होला। अनि यसो बिहान बेलुका फिजिकल फिटनेसको तयारी गर्न पनि लगाउनु होला। लोकसेवा आयोगको प्रत्यक्ष संलग्नतामा परीक्षा हुन्छ, थाहा छ हजुरलाई?
नानी, गाउँघरमा हुर्किए बढेका चेलीहरू दौडन कुद्न जति भए पनि सक्छन्, पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट छन्। लोकसेवा आयोगको प्रत्यक्ष संलग्न हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, तर के गर्नु, आफ्नो कोही मान्छे छैन।
किन चाहियो आफ्नो मान्छे? आफ्नो मान्छे होइन, क्षमता भएको मान्छे चाहिन्छ ठुलो बा फौजीमा जागिर खान त। बहिनीहरू दुवैजना पढाइमा पनि राम्रै छन्, फिजिकल पनि राम्रै छ, मजाले सक्छन्।
खै पढाइ अनि फिजिकल मात्र राम्रो भएर पनि हुँदैन रे, आफ्नो मान्छे पनि चाहिन्छ रे। आफ्नो मान्छे भएर भनसुन गरिदिनु पर्छ रे, नत्र जतिसुकै राम्रो भए पनि फ्यालिदिन्छन् रे।
आमै कसले भनेको यस्तो नचाहिने कुरा? नेपाल सरकारको कुनै पनि जागिर खान यस्ता भन्छन् सन्छन् केही लाग्दैन। फेरि सशस्त्र प्रहरीमा त लाग्दै लाग्दैन। स्वयं चिफ साहबले पनि कसैलाई जागिर खुवाउन सक्नुहुन्न। यो सरासर झुटो कुरा हो।
हुन त हो नि, तैपनि अरूले गाईको कुरा सुनाउँछन्, त्यही भएर म त यसो च्यानल पत्ता लगाउन खोजेको थिएँ।
ह्या ठुलो बा, त्यस्तो होइन के, यो सबै झुटो कुरा हो। यस्तो कुराको पछि लाग्नु हुँदैन। फेरि यस्तो कुराको पछि लागेर कानुनी सजायको भागीदार हुनु पर्ला नि। अनि अर्को कुरा तपाईँलाई भनिदिइराखौँ, आजभोलि भर्ना छनौटले नक्कली उम्मेद्वारको प्रवेश नहोस् भनेर डिजिटल हाजिर गर्ने व्यवस्था मिलाएको छ, जसले गर्दा जो उम्मेद्वार हो यकिन गरेर मात्र परीक्षा स्थलमा प्रवेश गराइन्छ।
ए हो र? अनि त्यो डिजिटल हाजिर भनेको चाहिँ कस्तो हुन्छ नि?
डिजिटल हाजिर भनेको भर्ना छनौट शाखाले भर्ना हुन आउने उम्मेद्वारहरू स्वयंको औँठा छाप लिएर रेकर्ड राख्छ। अनि परीक्षामा प्रवेश हुने दिन पहिला डिजिटल मेसिनले हाजिर गरेपछि मात्र परीक्षा स्थलमा प्रवेश गराइन्छ, जसले गर्दा प्रशिक्षार्थीहरूले आफ्नो परीक्षा अरूलाई दिन लगाउने चान्स बिल्कुलै हुँदैन।
ए अनि व्यवस्था त राम्रै पो रहेछ त, होइन? मान्छेहरूले किन नचाहिँदा कुरा सुनाउँछन् त? यति पैसा दिनुपर्छ, उति पैसा दिनुपर्छ भनेर पो सुनाउँछन् बा।
कति पनि पैसा लाग्दैन, आफू सक्षम हुनुपर्छ अनि तोकिएको आधारभूत मापदण्ड पुरा गर्नुपर्छ। यस्ता भन्छन् सन्छन् के पनि लाग्दैन, तपाईँ ढुक्क हुनुभयो हुन्छ।
ए ल ल, त्यस्तै हो भने त धेरै राम्रो भयो नि।
कोही नहुनेले कसलाई भनसुन गर्ने होइन त नानी?
तपाईँ 100% ढुक्क हुनुहोस् ठुलो बा, यस्ता कुराको पछि लाग्दै नलाग्नुहोस्। बरु बहिनीहरूलाई बिहान बेलुका दौडन, सेटअप पुसअप गर्न लगाउनुहोस् अनि राम्रोसँग पढ्न भन्नुहोस्।
ए त्यस्तो हो भने त लगाइहाल्छु नि तिनीहरूलाई, पढाइ पनि राम्रो छ, खान्छन् होला यसपालि त जागिर तिनीहरूले।
खाइहाल्छन् नि ठुलो बुवा, फिजिकलमा, मेडिकलमा, पढाइमा कुनै कुरामा पनि कमी भएन भने त अवश्य खान्छन् नि। फेरि सशस्त्र प्रहरी बललाई राम्रा मान्छेको खाँचो, हाम्रा मान्छेको होइन नि। ल ठुलो बा, ढिला भइसक्यो, अब म जान्छु पनि।
कहाँ अहिले जाने भने जाउँ हिँड घरतिर, खाजा साजा खाएर जाउँला, हुन्न?
भइहाल्छ नि ठुलो बा, खाजा त खाउँला नि कुनै दिन। अँ साँच्ची एउटा कुरा, तपाईँलाई यस्ता कुरा कसैले गर्छ भने सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर 1114 मा फोन गरेर भन्नुहोला। यस्ता कुरा गर्ने सबैजना कानुनी रूपमा कसुरदार हुन्छन्, कारबाही गर्छ नेपाल सरकारले।
ए ल ल, म पनि सबैलाई सम्झाइदिन्छु यी सबै हो हल्ला छैन र वा यात्रा छ भनेर। तैपनि मानेनन् भने म आफै गएर फोन गर्छु। ए नानी, फेरि भन त त्यो अघि तिमीले दिएको नम्बर कति रे?
1114 हो के ठुलो बुवा, 3वटा 1 अनि एउटा 4। अनि यसमा फोन गर्दा पैसा लाग्दैन नि।
ए
हस् त ठुलो बा, अब हामी जान्छौँ, जाउँ बाबु।
ल बा ल।
जय नेपाल सर।
जय नेपाल हमेसा के भन्न आउनुभयो, बस्नुहोस् न।
हस् सर। खासै कुरा त केही होइन सर, यसपालिको दसैँमा अलि धेरैले घरमै दसैँ मनाउने मनसा व्यक्त गरेका छन्। के कतिजनालाई पठाउन सकिन्छ सल्लाह गर्न आएको सर।
ए हो र, धेरै छन् र दसैँमा घर जान खोज्ने? कतिजना जति छन्?
छन् सर, 15-20 जना जति नै भएका छन्।
ओहो, 15-20 जना नै छन् र? यत्रोलाई त म्यानेज गर्न गाह्रो पर्छ त। माथि जाहेर गरौँला अनि म भनौँला न।
हुन्छ सर, त्यसै गरौँला नि।
अनि यति धेरै मेन पावरलाई घर छोड्दा दसैँमा भइपरि आउने ड्युटी, पेरिमिटर सुरक्षा गर्न सबै पुग्छ त?
त्यसको लागि त म्यानेज गर्नुपर्छ नि सर।
म्यानेज गर्नुपर्छ भन्दा र कहाँ हुन्छ र हलदार मेजर साहब? फौजी घरमा तालचै लगाएर दसैँ मनाउनु पठाउनु त सकिँदैन नि। 15-20 जना चाहिँ होइन, 8-10 जना चाहिँ यसपालिको दसैँमा बिदा छाड्ने व्यवस्था मिलाउनुहोस्।
हलदार मेजर र सुबेदार मेजरको के गफ हुँदैछ?
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल। ल बसौँ बसौँ। अनि हलदार मेजर र सुबेदार मेजर बीच के सल्लाह हुँदै थियो? निकै गम्भीर विषयमा छलफल हुँदै थियो कि के हो?
दसैँमा घर जान पाऊँ भनेर 15-20 जनाले रिपोर्ट गरेका छन् रे। त्यसैको रिपोर्ट बढाउन आउनु भएको रहेछ हलदार मेजर साहब।
ओहो, 15-20 जना पो? त्यत्तिका म्यान पावरलाई त कहाँ बिदा छोड्न सकिन्छ र? सकिन्छ र सुमिजा?
अप्ठ्यारै पर्छ नि सर।
ल सुन्नुहोस् तपाईँहरू दुईजनाले, यतिका धेरै मान्छेलाई दसैँ मनाउन घर छाड्नु पर्यो भनेर माथि रिपोर्ट बढाउनु उचित होला त? पोहोर परार जान नपाएका कति छन्, तिनीहरूलाई प्रायोरिटीमा राखेर हामीले बढीमा 8-10 जनालाई चाहिँ बिदा पठाउनुपर्छ यसपालिको दसैँमा। के छ तपाईँहरूको विचार?
हुन्छ सर, टोलीलाई एकचोटि सामेल गरेर ब्रिफिङ गरौँला, पालै पालो बिदा छोडौँला भनेर भनौँला न, हुन्न सर?
हुन्छ, नभए म पनि आउँला नि। दसैँमा जानै पर्नेलाई दसैँमा छाडौँला, दसैँमा नजानेलाई तिहारमा छठमा छाडौँला नि। अब यति धेरै पर्व नै पर्व भएको बेला सबैलाई मिलाएर एक न एकपल्ट चाहिँ चाडपर्व मनाउन छाडौँला नि।
तर सर, दसैँमा जाने भनेर धेरैले पहिले पहिले बिदा नै गएका छैनन्। दसैँमै जान पाए हुन्थ्यो भनेर भनिरहेका छन्।
दसैँमा घर जान पाए हुन्थ्यो भनेर त कहाँ हुन्छ र हलदार मेजर साहब? हामी त राष्ट्रसेवक कर्मचारी, अझ यो चाडबाडको बेला धेरै असुरक्षाहरू बढ्दै गएका हुन्छन्। नागरिकहरूलाई सुरक्षाको अनुभूति दिलाउन 24 घन्टा उनीहरूको घर आँगनमा सुरक्षामा खटिनुपर्ने हामी अनि यति धेरै सङ्ख्यामा छाडेर त सुरक्षा व्यवस्थामा बाधा पर्दैन त?
हो नि सर, यति धेरै मान्छेलाई एकैचोटि कहाँ बिदा छोड्न सकिन्छ र? हलदार मेजर साहब र म बसेर टोलीसँग राय सुझाव बुझेर के कति बिदा छोड्न सकिने रहेछ सरलाई रिपोर्ट गरौँला नि।
ल भइहाल्छ नि, त्यसै गर्नुहोस् तपाईँहरू। फौजी घरमा पनि त दसैँ मनाइहालिन्छ नि। अब दसैँ बिदामा घर जान नपाएकाहरूलाई यतै हर्षोल्लासपूर्वक दसैँ मनाउने वातावरण मिलाउला नि। फौजी घरमा झन् दसैँ कति रमाइलो हुन्छ।
हो नि सर, पोहोर सालको दसैँमा हामी सबै यहीँ बसेर कति रमाइलो गरेका थियौँ। मेरो बुवा पनि 85 वर्षको हुनुभयो, पोहोर साल पनि जान पाइएन। यसपालि त आउँछस् होला नि भनेर भन्दै हुनुहुन्थ्यो। मिलेदेखि त म पनि जाउँ भनेको।
तपाईँलाई मिलाएर छाडिदिउँला न हलदार मेजर साहब।
यसपालिको म्यानेज मै बसेर गरौँला। मलाई दसैँ तिहार चाडपर्व सबै उस्तै लाग्छ, परिवारसँगै बसेर मनाउने त हो। हाम्रो कामको प्रकृति नै त्यस्तै छ।
हो, तपाईँले एकदम ठिक भन्नुभयो। हामी हिमाल, पहाड, तराई सबै क्षेत्रबाट ऐक्यबद्ध भएर एउटै सूत्रमा बाँधिएका हामी राष्ट्रसेवक। हामीलाई दसैँ, तिहार, छठ लगायत अन्य जात जाति भाषा भाषीले मनाउने चाडपर्वको उत्तिकै महत्त्व छ। फेरि सङ्गठनले पनि यसको चाड उसको चाड भनेर भेदभाव त गरेको हुँदैन नि। चाडपर्व त परिवारसँगै बसेर मनाउने हो नि।
कुरा बुझ्नुभयो भने त हल्दार मेजर साहब, भोलि रोल कलमा बुझौँला।
ल, तपाईँहरूको अरू केही छ त? जाउँ मेसतिर, खाजा नि पाक्यो होला।
हुन्छ सर।
सशस्त्र प्रहरी हामी छातीभरि